यो भिडियो चाहिँ लास्ट भिडियोको कन्टिन्यूको रूपमा हो। र यसमा चाहिँ के भइरहेछ भन्दाखेरि म्याप बनाउने क्रममा लास्ट भिडियोमा सबै लेयरहरू जस माथिपट्टि जुम आउटवाला फोटो र तलपट्टि जुम इन गरेर खिचेको फोटो थियो। र फर्स्ट इमेजमा चाहिँ के भइरहेको थियो भन्दा यो रङ इमेज चाहिँ राखिएछ, यसको दुईवटा लेयर थियो र झुकिएर मैले चाहिँ अर्को एउटा चाहिने चाहिँ डिलिट गरेर अर्को राख्दैछु। सो यस्तो केसमा चाहिँ अब हाम्रो सबै ठिक छ नि त, एउटा मात्रै हाम्रो यदि मिस्टेक छ भने त्यसलाई चाहिँ कसरी करेक्सन गर्ने त भन्ने कुरा हेर्दैछौँ। सो यो भनेको जस्ट एउटा एट्रिब्युट हो नि त। सो यो कुरा कसरी करेक्सन गर्ने भन्ने कुरा हेर्दैछौँ है त। जस्तै यसको लागि चाहिँ म के गर्छु भन्दा यसलाई सुरुमा म यसलाई यसरी पेन्सिल बन्द गरेर यसको ओपन एट्रिब्युट टेबलमा जान्छु है त। ओपन एट्रिब्युट टेबलमा गएर त्यो कुरा मिस्टेक हुनु भनेको मेरो सुरुमा मैले पत्ता लगाउनु पऱ्यो कि कुन लेयरमा चाहिँ मेरो इमेज मिस्टेक भइरहेछ भन्नाले मेरो फोटो 2 चाहिँ मिस्टेक भइरहेको छ भन्ने मैले देखेँ है वानमा भने। अब मैले यसरी यसलाई चाहिँ टोगल एडिटिङ मोड अन गरेर यो चाहिँ डबल क्लिक गरेँ भने यसरी इमेज हेर्न सक्छु। सो यो इमेज चाहिँ मैले चेन्ज गर्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ मैले अब इम्बेड फाइल गरेर अर्को इमेज राख्नुपर्ने हुन्छ है। सो अब चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ मेरो जुन रियल सुरुमा मसँग आएको इनिसियल डेटा थियो है, त्यसलाई चाहिँ म सुरुमा फेरि तान्छु यतापट्टि। यसलाई चाहिँ म यसरी क्युजिएसमा चाहिँ म यसलाई इम्पोर्ट गर्छु है, इम्पोर्ट गर्छु। र यसरी केही यताउति थोरै मैले लोकेसन चाहिँ सिफ्ट गरेर मिलाएको थिएँ है, त्यो इररहरू केही थियो। सो यसबाट चाहिँ म अहिलेको लागि के गर्छु भन्दाखेरि चाहिँ यो जुन यसबाट चाहिँ के गर्छु भन्दा वान इमेजको 2 है, यसमा भएको चाहिँ यो यसमा यो भएको इमेज चाहिँ मलाई चाहिएको छ है, यसमा यो होला। जस्तै हजुरलाई थाहा हुन्छ नि त कुन इमेज चाहिँ हजुरलाई चाहिएको छ भनेर। सो अब चाहिँ मेरो त्यो इमेज त मिस्टेक छ होइन, त्यो इमेज मैले पत्ता लगाएर चाहिँ मेरो यो भनेर थाहा पाएँ भने अब यसबाट चाहिँ मैले सेभ कन्टेन्ट टु फाइल गर्छु र चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ जिआइएसमा गएर चाहिँ अब यसलाई चाहिँ म यहाँनिर यसरी सेभ गरिदिन्छु है त। आइएमजी लेखेर यसरी file name is not valid भने है। यसलाई चाहिँ के गर्छु भन्दा फाइल नेम दिनुपर्छ है त। photo2.png दिन्छु है त। अब पिएनजीमा मैले त्यसलाई एक्सपोर्ट गरिदिएँ र यति भइसकेपछि मैले यसलाई काटिदिन्छु र काटिसकेपछि चाहिँ अब के गर्छु भन्दा यसलाई अनटिक गरिदिउँ है। र यसमा जुन यो छ नि, अब यसमा चाहिँ मलाई चेन्ज गर्नुपर्ने कुरामा गएर यहाँनिर गएर मलाई चेन्ज गर्नुपर्ने त यो होइन, यो मलाई थाहा छ। अब भने म यसलाई चाहिँ के गर्छु भन्दाखेरि चाहिँ यसलाई म क्लियर कन्टेन्ट गर्छु एकचोटि है, डिलिट हुन्छ यो भइसकेपछि नलायो नि त भनेको ब्ल्याङ्क भयो। अब चाहिँ के गर्छु अथवा सिधै गर्दा पनि हुन्छ है, इम्बेड फाइलमा गएर चाहिँ म के गर्छु भन्दा फोटो 2 भन्ने जुन छ भर्खर तानेको त्यो कुरा चाहिँ म यसरी तान्छु है। सो यसरी एट्रिब्युटमा पनि हामीले चलेर चाहिँ मिलाउन सकिन्छ भन्ने कुरा देखाउन लाग्यो यो भिडियो चाहिँ। अब यही कुरा चाहिँ के गर्छु भन्दाखेरि म यतापट्टि लेआउटमा जान्छु र साइडमा गएर अब मैले यसमा चाहिँ गएर रिलोड गरिदिएँ भने यसलाई चाहिँ मैले अब प्रिभ्यू बन्द गरेँ अरे र यसलाई चाहिँ फेरि एकचोटि यस्तो गरेर अब एकचोटि बन्द गरेर फेरि प्रिभ्यू गरेँ भने चाहिँ यसरी मिल्यो नि त होइन। सो यस्तो कुराहरू चाहिँ हजुरले यसरी चाहिँ मिलाउन सक्नुहुन्छ। जस्ट सबै कुरा जे जे छ सबै एट्रिब्युटको खेल हो है, यो सबै एट्रिब्युटको कुराहरू हो। यो पनि एट्रिब्युटबाट तानेको, यो पनि एट्रिब्युट तानेको, यो पनि एट्रिब्युट तानेको, यो हाम्रो जस्ट लेयर हो है। सो यस्तो कुराहरू चाहिँ हजुरले मिलाउन सक्नुहुन्छ। यो डाटामा कसरी काम गर्ने भनेर चाहिँ कसरी करेक्सन गर्ने भन्ने कुराहरू चाहिँ एउटा देखाउनलाई चाहिँ यो भिडियो बनाएको र यो भिडियोमा चाहिँ यति नै छ। अब यसको यो थोरै म यो मिलाइदिएर अब यसलाई चाहिँ म एक्सपोर्ट गरेर चाहिँ मेरो काम सकाउँछु है त। यसरी चाहिँ हामीले गर्न सकिन्छ भन्ने कुराहरू है। सो बेसिकली सबै कुरा भनेको डेटालाई मिलाउन सकिन्छ, एट्रिब्युटको कुरा हो भन्ने कुरा है, त्यति नै हो। हस्, thank you.